बेला तपाईँ हेर्दै हुनुहुन्छ विशेष खबर टेलिभिजन अफिसियल युट्युब च्यानल। हामी बोल्छौँ जनताको आवाज। दर्शकबिन, हामी सधैँ यसरी नै देशका ठुला र महत्त्वपूर्ण खबरहरू लिएर तपाईमाझ उपस्थित हुने गर्दछौँ। आज पनि तपाईमाझ एउटा निकै महत्त्वपूर्ण खबरको साथमा आएका छौँ। कृपया हाम्रो भिडियोलाई अन्त्यसम्म हेरेर धेरैभन्दा धेरै सेयर गर्न भने नछुटाउनुहोला। र यति बेला तपाईँ हेर्दै हुनुहुन्छ विशेष खबर टेलिभिजन अफिसियल युट्युब च्यानल। हाम्रो मेहनतको लागि एउटा लाइक गरिदिनुहोला। भारतीय सञ्चार माध्यमहरूले विभिन्न हवाला दिँदै नेपालको राजनीतिक घटनाक्रमलाई अर्कै हिसाबले प्रचार प्रसार गर्ने गरेका छन्। त्यही क्रममा पछिल्लो पटक नवभारत टाइम्सले नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रच*ण्डलाई उद्धृत गर्दै नेकपामा आउन लाग खोजेको विभाजन रोक्न भारत लगायत युरोपेली मुलुक र अमेरिकासँग सहयोग माग्नु भएको समाचार प्रकाशित गरेको छ। नवभारतले अध्यक्ष प्रच*ण्डले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख अग्निप्रसाद सापकोटा लगायत पार्टीका शीर्ष नेताहरूसँग गर्नुभएको भेटमा विभाजन रोक्ने उपाय पत्ता नलागेपछि भारत लगायत पश्चिमा मुलुकसँग सहयोगका लागि हात फैलाउनु भएको सनसनीपूर्ण समाचार छापेको हो। समाचारमा नेकपाको विभाजन रोक्ने उद्देश्यले चिनिया राष्ट्रपति सी जिनपिङले काठमाडौँमा एउटा उच्च स्तरीय प्रतिनिधि मण्डल उठाएको उल्लेख गर्दै उक्त प्रतिनिधि मण्डलसँगको भेटवार्तामा दाहालले भारतले सँगै नेपालको लोकतान्त्रिक आन्दोलनलाई समर्थन गर्दै आएको धारणा व्यक्त गर्नुभएको समेत लेखेको छ। तर प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनको सिफारिस गरेपछि दाहालले राष्ट्रपति, प्रधानमन्त्री लगायत उच्च अधिकारीहरूसँग कुनै संवाद नगर्नुभएको उहाँको सचिवालयले प्रश्न पारेको छ। गण्डकी प्रदेशमा पछि हट्यो नेपाल समूह। गण्डकी प्रदेश सभामा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन पहल गरे पनि आवश्यक सङ्ख्या नपुग्ने भएपछि नेकपा दाहाल र नेपाल समूह पछि हटेको बताइएको छ। सरकारको विकल्प खोज्ने विषयमा छलफल जारी राखे पनि तत्काललाई यथावतकै अवस्थालाई निरन्तरता दिइने बताइएको छ। वैशाखमा निर्वाचन हुँदैन कोइराला। काङ्ग्रेस महामन्त्री शशाङ्क कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीले घोषणा गरेको निर्वाचन वैशाखमा हुन नसक्ने बताएका छन्। नेकपाका दुई पक्षबीच चुनाव चिन्हकै विवाद छ। उनले भने त्यो निराकरण हुनै 2-3 महिना लाग्छ, त्यसैले वैशाखमा चुनाव हुने कुनै सम्भावना देखिन्न। संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध राजनीति र संवैधानिक रूपमा प्रतिवादमा उत्रेको नेकपा दाहाल नेपाल समूह अन्य विपक्षी पार्टीसहित संयुक्त सङ्घर्षका कार्यक्रम घोषणाको गृह कार्यमा जुटेको छ। यसका लागि यो समूहले बुधबार सार्वजनिक गर्ने भनिएको दोस्रो चरणको सङ्घर्षका कार्यक्रम पनि रोकिएको छ। सबै पक्षसँग संवाद गरेर थप सङ्घर्षका कार्यक्रम ल्याउने दाहाल नेपाल समूहको तयारी रहेको छ। प्रधानमन्त्रीले गैर संवैधानिक र अलोकतान्त्रिक रूपमा संसद विघटन गरेको निष्कर्षसहित दाहाल र नेपाल समूहले प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस र जनता समाजवादी पार्टीसँग संयुक्त सङ्घर्ष गर्ने पक्षमा छ। तर संवाद भए पनि संयुक्त सङ्घर्षको कार्यक्रममा लिएर उनीहरूबीच सहमति भने बनेको छैन। बुधबार पनि नेकपा अध्यक्ष पुष्पकमल दाहालले जसपाका नेताहरू महन्त ठाकुर, बाबुराम भट्टराई, उपेन्द्र यादव लगायतसँग संयुक्त सङ्घर्षको कार्यक्रमलाई लिएर छलफल गरेका थिए। नेकपा प्रवक्ता नारायणकाजी श्रेष्ठ अनुसार बुधबार अध्यक्ष दाहालले समाजवादी पार्टीका नेताहरूसँग संयुक्त सङ्घर्षबारे छलफल गरेको र यस्तो छलफल काङ्ग्रेससँग पनि हुने बताएका छन्। प्रवक्ता श्रेष्ठले भने संसद विघटन गर्ने असंवैधानिक कदम विरुद्ध सबै लोकतान्त्रिक शक्ति एकै ठाउँ हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। यसैका आधारमा अन्य पार्टीहरूसँग पनि वार्ता चलिरहेको छ। हामी काङ्ग्रेस र जसपाको औपचारिक निर्णय कुरेर बसेका छौँ। त्यसो हो भएन भने चाँडै नै दोस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गर्छौँ। दाहाल नेपाल समूहले मङ्गलबार देशभर नै प्रदर्शन गरेको थियो। जसपा नेता भट्टराईले संयुक्त सङ्घर्ष अहिले आवश्यक भएको र आफ्नो पार्टी त्यसका लागि तयार रहेको बताएका छन्। संयुक्त सङ्घर्ष बिना यो उपलब्धि जोगाउन प्रतिगमन सच्याएर फेरि देशलाई सङ्घीयता, लोकतान्त्रिक गणतन्त्रको ट्र्याकमा अगाडि बढाउन धेरै कठिन हुने देख्छु, भट्टराईले भने।
काङ्ग्रेस र दाहाल नेपाल समूहले छिटो निर्णय गरे संयुक्त रूपमा सङ्घर्ष जान सकिने भट्टराईले बताएका छन्। हामी आफै एक्लैले त विरोध गरिहाल्छौँ, गरेका छौँ, बरु काङ्ग्रेस विभिन्न कारण बाँडिएर अस्पष्ट देखिएको छ। भट्टराईले भने, हामीले उहाँहरूलाई पर्खेका हौँ, उहाँहरू नआउन्जेल हामी एक्लै हिँड्छौँ, उहाँहरू आएपछि हामी संयुक्त रूपमा हिँड्छौँ भन्दै उनले भनेका छन्। पछिल्लो 24 घण्टामा 6000 PCR परीक्षणमा 534 जनामा कोरोना पुष्टि भएको छ र 9 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर 534 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। सङ्क्रमित हुनेमा 196 जना महिला र 338 जना पुरुष रहेका छन्। 24 घण्टामा 6000 PCR परीक्षण भएको छ भने हालसम्म 19,32,477 PCR परीक्षण भएको बताइएको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले पार्टी विधान विपरीत काम गरेको भन्दै दाहाल नेपाल समूहका 15 जना प्रदेश सभा सदस्यलाई 3 महिनाका लागि निलम्बन गरी अनुशासनको कारबाही गरेका छन्। प्रदेश सभा सदस्यलाई निलम्बन गरेको बोधार्थ पत्र प्रमुख सचेतक बुद्धिकुमार राजभण्डारीले प्रदेश सभामा सचिवालयमा बुझाएका हुन्। सरकारले प्रतिनिधि सभा विघटन गरेपछि शुक्रबारदेखि राष्ट्रिय सभाको पहिलो बैठक बस्दैछ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि राष्ट्रिय सभाको बैठक बस्न लागेको हो। बैठकका लागि कार्यसूची छलफलबारे छलफल गर्न बिहिबार कार्यव्यवस्था परामर्श समितिको बैठक बसेको हो। हवस् त, हामी फेरि पनि यसरी नै तपाईँमा आउने नै छौँ। तबसम्मका लागि हेर्दै गर्नुहोला विशेष खबर टेलिभिजन अफिसियल युट्युब च्यानल।